दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विशेष गरी हेटौडाको सडक विस्तारको कामलाई लिएर विवाद भइरहेको स्थिति रहेको छ र खासमा त्यहाँको विवाद के हो त, के साँच्चीकै स्थानीयको समन्वय बिना नै यसरी संरचनाहरू भत्काइनु उचित थियो अथवा थिएन लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कार्यक्रममा आज कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुमन सायमी, सँगसँगै उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम छ प्रश्नमा।
नमस्ते सञ्जय।
हजुर, अब विशेष गरी यो सडक विवादको चाहिँ यो सडक संरचनाहरू, सडक विस्तार गर्ने क्रममा यो सडक संरचनामा भएका ती संरचनाहरूमा डोजर चलाइँदाखेरि यति बेला हेटौडाको अवस्था अलिकति तनावग्रस्त नै बन्न पुगेको छ। यी विवादहरू पटक पटक आइरहन्छन्। खासमा यो हेटौडाको विवादको चुरो चाहिँ के हो, यहीँबाट सुरुवात गरौँ।
अब यो गैर न्यायिक सडक विस्तार विरुद्ध आवाज उठाएको 68 सालदेखि हो। हाम्रो लाइजन पार्टमा जुन बाबुराम भट्टराईको प्रधानमन्त्री हुँदाखेरिको समस्या आएको हो, त्यो बेलादेखि अहिलेसम्म संविधान दिएको अधिकार हनन भयो भने आवाज उठाउँदै गर्दाखेरि हामीले चाहिँ 74 सालमा मुद्दा जितिसकेको थियौँ।
हजुर
फुल बेन्चबाटै सरकारलाई निर्देशात्मक आदेशै जारी भइसक्यो, जनताको निजी सम्पत्ति लिनलाई पहिला जनतालाई व्यवस्थापन गर्नुपर्छ, क्षतिपूर्ति मुआवजाको व्यवस्थापन गर्नुपर्छ र जनता व्यवस्थापन गरिसकेपछि टेन्डर हाल्नुपर्छ र साइट क्लियर गरेर मात्र गर्नु भन्ने आदेश हुँदा हुँदै पनि अहिले जुन हेटौडाको केस चाहिँ क्रोनिक केस हो, त्यो एसियन हाइवे भनेर जुन पहिला चाहिँ मापदण्ड बनाएर राखेको थियो, त्यो मापदण्ड बनाउनुभन्दा पहिला बसोबास पहिला थियो कि यो जनताले बुझ्नुपर्छ पहिला।
हजुर हजुर
त्यहाँ अब 62 मिटरको बनाउँदाखेरि कति उचित छ छैन होइन, त्यो अध्ययन गर्नुपर्ने अवस्था थियो। अब पुरानो सहर बिगारेर चाहिँ रोड बनाउने कि नयाँ सहर रोडको कुरा गरिरहेको छ, सहर पनि बनाउनु लागेको छैन उहाँहरूले, रोड एक्सपान्सन गर्न लागेको छ।
नयाँ सहरको योजना बनाइएको छ। हजुर
त्यो बाइपास गरेर लैजाने ठाउँ अल्टरनेट छ कि छैन, अल्टरनेट पनि त्यही पनि थियो, वैकल्पिक बाटो पनि थियो, त्यो पुरानै सहर किन भत्काउनु पर्ने? यो अलिकति चाहिँ गम्भीर विषय हो कि त्यहाँ मानव बस्तीहरू धेरै छ, त्यहाँ लगभग 1700वटा घर जति भत्काउनु पर्ने अवस्था छ र पूर्ण विस्थापन भनेको 531वटा घर चाहिँ पूर्ण रूपमा विस्थापन हुनेवाला छ त्यहाँ, जो चाहिँ ट्याक्स पेएबल हो, उनीहरूको लाल पूजा छ, नेपाल सरकारले भनेको चिजहरू सबै सप्रमाण बसेकाहरूलाई चाहिँ मापदण्डको नाममा विस्थापन गर्न लागेको हो, विस्थापन गर्न पाइँदैन भनेर हामीले आवाज उठाइरहेको थियौँ। त्यो अहिले मुद्दा विचाराधीन पनि छ र स्टे अर्डर पनि आइरहेको अवस्था छ, जुन चाहिँ अल्पकालीन स्टे अर्डर आएको भनेको 15 दिनभित्र छलफल गराएर चाहिँ त्यहाँको छानबिन सत्य तथ्य के हो भन्ने कुरा गर्दा गर्दै पनि यो अस्ति फ्राइडे चाहिँ सर्वोच्चबाट चाहिँ स्टे अर्डर दिएको थियो र
हजुर। तर त्यो पत्र प्राप्त नभएको कारणले गर्दा यो भत्काइयो भनेर उहाँहरूले भन्नु।
होइन त्यस्तो कुरा त्यो त छलकपट भयो नि त, जबकि सोसियल मिडियामा पनि गइसक्यो।
हजुर
अब शुक्रबार निर्णय भएको छ 3 बजे, त्यसपछि अफिस बन्द भइन्छ, अनि त्यो टेक्नोलोजी त छ नि त। र राज्यले यो कुरालाई गम्भीर रूपबाट हेर्नुपर्छ कि स्टे अर्डर आउँदा आउँदा किन गर्यो भने उनीहरूको नियत बस गरेको देखियो कि बिहानै 4:30 बजे डोजर कसैले चलाउँछ, शनिबार कुनै काम हुन्छ सरकारी कार्यालयको, शनिबारै 4:30 बजे आम नागरिकहरू सुतेको ठाउँमा त्यो घरमा कस्तो मान्छेहरू होला, अपाङ्ग होला, महिला होला, बच्चा होला, बुढा वृद्ध आमाहरू होला, त्यस्तो ठाउँमा डोजर चलाउँदा कति अमानवीय व्यवहार गरेको रहेछ। त्यो मानव अधिकार भन्ने सबभन्दा ठुलो कुरा हो कि कसैले पनि हनन गर्न पाइँदैन, तर त्यहाँ हनन भएको छ, गैर संवैधानिक काम भएछ, गैर न्यायिक काम भएछ र जवाफदेहिता पनि छैन उहाँहरूको। जुन किसिमले डोजर आतङ्क गरेको थियो त्यो एकदम राज्यको श्वेत आतङ्क गरेको हुनाले त्यहाँ चाहिँ एकदम ज्यादती भएको हुनाले म हिजो पनि गएँ त्यहाँ।
हजुर, कस्तो थियो त्यहाँको अवस्था?
त्यहाँको स्थिति र अवस्था हेर्दाखेरि एकदम भयावह थियो। सबै पब्लिक नागरिकहरू डरले लुक्नुपर्ने अवस्था, बाहिर निस्केकी पक्रिने र बत्ती सबै निभाएको छ। हेर्दाखेरि दुश्मन देशले चाहिँ आक्रमण गरे जस्तो त्यो गाजामा जुन जुन किसिमको आक्रमण गरे हो नि त्यही स्थिति त्यहाँ देख्थ्यो। आफ्नै देशको नागरिकलाई यो सरकारले त्यसरी आक्रमण गराएर त्यो यस्तो सरकार मानिन्छ र त्यो जनताले जुन घाँस बाँसको पास सिधा नि त, घाँस बाँसको पास पनि आक्रमण गर्नु भने त ज्यानसँग खेल्नु हो, उहाँ राज्यले ज्यानसँग खेल्दैछ कि त्यो यदि रोकेन भने यो सेटलमेन्ट भएन भने यहाँ विद्रोह हुन्छ।
अब यहाँले सडक विस्तार सङ्घर्ष समितिको नेतृत्व पनि गर्नुभएको छ। विशेष गरी यो मुआब्जाहरू प्राप्त गर्नुपर्ने, स्थानीयले क्षतिपूर्ति पाउनुपर्ने भन्ने खालको एउटा माग पनि राख्नु भएको छ उहाँहरूले। र सडक डिभिजन कार्यालयले भनेको छ 15 दिनको अल्टिमेटम सकिए पछाडि यो हामीले संरचना भत्काउन सुरु गरेको भनेर भनेको छ। अब यो 15 दिनको अल्टिमेटमले मात्रै पुग्थ्यो अथवा पुग्दैन थियो, के हो?
15 दिनको अल्टिमेटमले तपाईँको यो टेबल पनि कहाँ लगेर राख्नु भन्ने पनि गाह्रो हुन्छ। घर जस्तो चिज जुन घाँस बाँस कपाससँग जोडेछ होइन, त्यस्तो चिजलाई चाहिँ यसरी नेग्लिजेन्स गरेर चाहिँ 15 दिनमा हटायो भने कसरी हटाउन सकिन्छ? त्यो सम्भव छ? आम नागरिकले बुझ्नुपर्छ, साधारण मान्छेले पनि बुझ्छ नि। 15 दिनमा सबै घर सर्नलाई सकिन्छ? सकिँदैन नि। कुनै पनि पसल त्यहाँ सर्नलाई त 35 दिन सूचना दिन्छ भने त्यो 15 दिनमा त्यो घरै भट्काएर सिद्ध्याउ, त्यो अन्त सर सिफ्ट गर भनेर सकिने चिज होइन, इम्पोसिबल कि। त्यही भएको कारण उनीहरूको नियतै राम्रो छैन, यो सरकारको नियतै राम्रो छैन। जुन किसिमको जेनजीको जगमा बसेको नागरिक सरकार भनिरहेको छ, त्यही नागरिकलाई चाहिँ उठीबास लगाएर विस्थापन गरेर त्यो त्यस्तो किसिमको विकास पनि हुन्छ। विकास कसको लागि भने नि, जनताको लागि हो कि यो कुर्सीमा बस्ने नेताहरूको लागि हो कि त्यो माफियाहरूका लागि नै?
सडक विस्तार त्यो विकास पनि हुन त जनताकै लागि हो।
होइन, विकास त सबैले चाहिरहेछ। जो मान्छे चाहिँ परापूर्वकालदेखि बसिरहेको मान्छेलाई उठीबास गराएर चाहिँ सडक बनाएर त्यो सडक कसको लागि नि? जबकि त्यो जनतालाई चाहिँ उठीबास भइसकेपछि घाँस बासै नभएपछि त्यो सडकमा के गाडी गुराउने? त्यो गाडी मात्र गुराएर त त्यो विकास हुँदैन। त्यहाँको त्यो जुन किसिमको पुरानो सहर छ, त्यो सहरलाई चाहिँ संरक्षण गर्ने कि त्यसलाई चाहिँ भट्काएर सिध्याउने हो भने अर्को नयाँ सहर बनाइदिन सक्नु पऱ्यो कि जनतालाई। अब त्यो खुसी साथ जान्छन्, सिफ्ट हुन्छन्।
यहाँहरूले जुन अब यहाँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनमा पनि जानुभएको थियो, त्यो मुद्दामा चाहिँ विशेष गरी सरकारले त्यो कार्यान्वयन पनि गरेन होइन, आदेश प्राप्त हुँदाहुँदै पनि मुआब्जा लगायत क्षतिपूर्तिको मागहरू हजुरहरूले उठाएको कुरा कार्यान्वयन भएको छैन। अब अहिले विशेष गरी स्थानीयले त्यही माग उठाउनु भएको छ, फेरि बिचमा अहिले यो सडक विस्तारको काम तत्काल स्थगित गर्ने भनेर भनिएको छ। अब यसले झन् कस्तो स्थिति सिर्जना होला?
होइन, स्थगित गर्ने भने मैले नेट खराब भयो भने नि त, जबकि सर्वोच्चबाट स्टे अर्डर आइसकेपछि शुक्रबार 3 बजे आइसकेपछि उनीहरूको हातमा चाहिँ पत्र परेन भने हामीले उहाँहरूलाई चाहिँ बुझाउन जाँदाखेरि नबुझेको, अझ सडक विभागले पनि बुझेनन्, सिडिओले पनि बुझेनन्। नबुझेको कारण के हो नि त? जनताले दिन लागिरहेछ, तिनीहरू त्यहाँ चाहिँ टेक्नोलोजिकली तुरुन्तै ट्रान्सफर गर्नुपर्छ नि त्यस्तो चिजहरू, सेन्सिटिभ कुराहरूमा। शनिबार छुट्टी भन्ने काम चाहिँ बिहान 4 बजेदेखि गर्ने त्यस्तो पनि हुन्छ।
शनिबार बिहानदेखि।
त्यो त नेट बस त्यहाँ जनताले उठीबास गर्न लाग्यो हो नि त। त्यही भएको कारणले यो एकदम ज्यादती हो, यो राज्यको दमन हो, राज्यको श्वेत आतङ्क हो। त्यसको विरुद्ध चाहिँ जनता चुप लाएर बस्दैन। जनताको सरोकार नराख्ने सरकार हामीले मान्नुपर्छ भने जरुरी छैन कि जनताको लागि सरकार हो नि त। जब जनतालाई नै सिध्याउने काम सरकारलाई हामी मान्न सक्दैन। त्यही भएको कारणले चाहिँ यो तत्काल स्टप हुनुपर्छ र संवादमा गएर त्यो समाधान हुनुपऱ्यो। न यो अरू विकल्प केही पनि छैन सरकारसँग। जनतालाई चाहिँ सुनिश्चितता दिएर संवैधानिक अधिकार धारा 25 र 37 ले आवास र सम्पत्तिको हक दिइरहेछ र त्यहाँका आदिवासीहरूलाई इन्टरनेसनल लहरूले पनि धेरै संरक्षण गरेको छ। त्यहाँ चाहिँ ILO 169 UN ड्रिपका कुराहरू छन्, एफपिक लिनुपर्ने कुराहरू छन्, मन्जुरी लिएर काम गर्ने कुराहरू छन् र त्यो चिज फलो नगरिने काम गऱ्यो भने जहिले विवाद हुने भयो र यो द्वन्द्व भइरहन्छ।
हजुर
यो द्वन्द्वले देश पनि विकास हुँदैन र जनताको हित पनि हुँदैन।
हजुर, अब यो काठमाडौँको बालाजु क्षेत्रमा पनि सेम केस भएको थियो, अहिले पनि हेटौडामा त्यही भइरहेको छ। यहाँले निरन्तर रूपमा आवाज उठाउँदै आउनुभएको छ।
सेम सेम।
विशेष गरी अब यति बेला अब संवाद मार्फत नै यसको समाधान हुनुपर्छ भनेर यहाँले भनिरहँदाखेरि अब जुन क्षतिपूर्तिको माग र मुआब्जा 500वटा घरहरू पूर्ण रूपमा विस्थापित हुने भनेको यो सानो क्षतिपूर्तिले पनि पुग्ने देखिँदैन। यो के अरे अब अस्थायी उहाँहरूलाई आवासको व्यवस्थाहरू पनि गरिनुपर्छ, यतिकै हटाउन पनि मिल्ने स्थिति देखिँदैन। यो अब पुरा हुन सक्छ वा सक्दैन, के कसरी संवादमा जानुपर्ने हुन्छ, कस्तो समन्वय चाहिँ खड्किरहेछ?
अब उहाँहरूले जुन किसिमले डोजर आतङ्क मचाएर भट्काइसकेको छ, अस्थायी आवासको बनाउनलाई पनि टाइम लाग्छ तपाईँले भन्नुभयो।
हजुर।
मैले देखेको जुन अन्याय भइसकेको छ त्यसको क्षतिपूर्ति तिर्नै पर्छ उहाँहरूले। उहाँहरूलाई जुन किसिमले गैर संवैधानिक काम गरेको तिनीहरूलाई कारवाही पनि हुनुपर्छ। जुन प्रशासनमा बसेकाहरू छन्, बुझ पचाएर काम गरेका छन्, तिनीहरूलाई तत्काल कारवाही हुनुहुन्छ। अवहेलना मुद्दा पनि लाग्नुपर्छ यिनीहरूलाई।
त्यो टेक्निकल त्यो जुन कानुनको नौसिङ्गे हुन्छ नि त्यो खेलेर हुन्छ। जनताले त मूल्याङ्कन गर्छ नि, तिनीहरूलाई पनि लिस्टिङको गर्छ नि जनताले। जनतालाई दुःख दिने मान्छेहरूको लिस्टिङ हुँदैन, हुन्छ नि। जनकारवाही पनि छ नि त। न्यायालय जस्तो छैन भने जनताको कारवाही गर्ने जनअदालत पनि छ नि त। त्यो गर्नु नपरोस् भन्न चाहन्छु कि जुन जनतालाई दुःख दिनेहरूको लिस्टिङ हामीसँग छ अहिले पनि, जुन 68 सालदेखि हामीले लिस्टिङ गरेर बसिरहेको छ, अहिले व्यवहारिक रूपमा मात्रै गइरहेछौँ हामी। एक्सन प्लानमा, पब्लिक एक्सन प्लानमा आउनु पऱ्यो भने त द्वन्द्व त हुन्छ, उनीहरू मात्र सुरक्षित हुने होइन नि त। उनीहरूको घरमा सुरक्षित बसेर अर्काको घर ओझारेर आफू मजाले सुत्न पाइन्छ, कदापि हुँदैन। उहाँहरूलाई पनि खबरदारी गरिरहेको छु। यदि जनताको हितमा काम गरेन, कर्मचारी होस् या नेता होस्, जुनसुकै सरकार होस्, भएन भने हामीसँग पनि लिस्टिङ गर्ने हैसियत राख्छौँ। हामीले लिस्टिङ गरिरहेको छौँ, त्यो कारण जनकारवाही हुन्छ।
हजुर, अब अदालतको आदेश चाहिँ नमान्ने यो प्रवृत्ति नेपालमा किन बढिरहेको छ?
यहाँ न्यायालय न्यायालय जस्तो छैन, प्रशासन प्रशासन जस्तो छैन, जनताको लागि केही पनि छैन यहाँ। यहाँ त परिवारवाद, नातावाद, नेपोटिजमको कुराहरू उठिरहेछ होइन। अब मैले भन्न खोजेँ भने के भने जुन सत्तामा बसिरहेको सरकार छ, अहिलेको नागरिक सरकार छ, उहाँ विफल भइसकेको छ। उहाँहरूलाई म्यान्डेट दिएको एउटा चुनावको लागि मैले 6 महिनाको लागि पठाएको हो नि। उहाँहरूले जुन किसिमले चाहिँ यो पपुलिजमको काम गर्नु खोज्या होला, उहाँहरूले डोजर चलायो भने पपुलिजम छिटो पाउने भनेर सोच्या होला, जुन बालेनजीले पनि सुरुवात गरेको थियो, त्यो अति भएपछि खटी हुन्छ कि ब्याक हुनुहोस् भन्न चाहन्छु। र गल्ती होला, नजानिकन बिग्रेला, बुझपचार गरेको जनताले स्वीकार गर्दैन। त्यही भएर होसियार भएर बस्नु भन्न चाहन्छु उहाँहरूलाई पनि।
हजुर, अब विशेष गरी यो सडक विस्तारको क्रममा चाहिँ निकै विवाद भइरहने यो स्थिति हामीले देखि नै रहेको छौँ होइन। खासमा हामीसँग एउटा अर्बन प्लानिङ नै नभइकन गरिने कार्यले गर्दा यस्तो हुन्छ कि कसरी यस्तो समस्याहरू निम्तिरहेको छ?
होइन, तपाईँ अर्बन प्लानिङको कुरा गर्नु भइरहेछ, सस्टेनेबल डेभलपमेन्टको कुरा गरिराख्नु भएको छ, स्मार्ट सिटीको कुरा गर्नु भइरहेछ। हाम्रो 250 वर्ष अगाडि नै स्मार्ट सिटी थियो नि त।
हजुर।
यति डेभलपमेन्ट सिटीलाई चाहिँ अहिले ध्वस्त बनाइरहेछ। उनीहरूले स्मार्ट सिटीको नाममा प्लटिङ गरेर जग्गा जमिनहरू बेचिरहेको अवस्था छ। त्यो स्मार्ट सिटी होइन, प्लटिङ गर्न खोज्दैछ। तर हामीले त्यो चिजलाई रोक्नुपर्छ। नेपाललाई चिनाउने हो भने नेपालको जुन भूगोल छ त्यो भूगोलको हिसाब किताबमा चिनाउन सक्नु पऱ्यो। नेपाल बनाउनु छ भने नेपाल पहिला बुझ्नु पऱ्यो।
हजुर।
उहाँहरूले बुझ्नु भएको छैन अहिले पनि। उहाँहरूलाई के भन्छ भने आधुनिक विकासको मात्र कुरा सोचिरहेछ।
खासमा त्यो कुनै पनि अध्ययन गरेर दीर्घकालीन असर यसबाट के पर्छ भन्ने खालको अध्ययन हुँदैन हाम्रोमा।
दिगो विकास त कुनै पनि भएको छैन। तपाईँले सडक विस्तार भएर कति कति भयो त्यहाँ, जस्तै यो कोटेश्वरकै कुरा गरौँ न, त्यो विस्तार गरेर जाम रोकेछ। म्यानेजमेन्टको कुरा हो, गाडी कति झिकाउने होइन, ट्राफिक व्यवस्थापन कसरी गर्ने, त्यसमा पो लाग्नु पऱ्यो। अब यहाँ त म्यानेजमेन्ट पनि कुरा छैन, ट्राफिक व्यवस्थापन पनि कुरा छैन, इभन गाडी आयात गर्नेमा पनि सीमा छैन। हेर्नुहोस्, मान्छेभन्दा धेरै गाह्रो गाडी भइसकेको छ। अनि मान्छे बस्ने बास हटाउने कि गाडी बढाउने, त्यो डेभलप होइन नि त। त्यो यो कुरा सरकारले गम्भीर रूपमा लिनुपर्छ र सेन्ट्रलाइज डेभलपमेन्टको कारणले यहाँ उपत्यकामा जनघनत्व बढेको अवस्था, त्यसले गर्दाखेरि यहाँ विकृति बढेको अवस्था, यसले गर्दाखेरि जुन सांस्कृतिक सहरलाई चाहिँ अहिले कङ्क्रिट सहर बनाउने अवस्थामा पुगिसकेको छ। सांस्कृतिक भूमि मिचेको मिचै छ, कहिले फास्ट ट्र्याकको नाममा, कहिले स्मार्ट सिटीको नाममा, कहिले सडक विस्तारको नाममा, अहिले खोला मापदण्डको नाममा जसरी मापदण्ड बनाइरहेको छ, मापदण्ड नै गलत भयो भन्छु म। ठाउँै नभए ठाउँमा मापदण्ड बनाउने भने नि त्यो मापदण्ड संशोधन गर्नुपर्ने राज्यले। अब मापदण्डको नाममा जनताको सम्पत्ति कब्जा गरेर राख्ने संवैधानिक अधिकार हनन भएन भने नि गणतन्त्रसम्म आउँदाखेरि यो जनताको शासन भन्छन्, जनता सार्वभौम भन्छन्, त्यही जनतालाई उठेबास गरेर हिँड्नुहुन्छ। अनि के यो लोकतन्त्र गणतन्त्र भयो भने नि यो फेक भएन। यसलाई त साँच्चीकै लोकतन्त्र हो भने जनताको सार्वभौम, जनतालाई केन्द्रित गरेर काम गर्नु पऱ्यो नि।
हजुर, पिपल सेन्टर डेभलपमेन्ट हुन सकेन।
त्यो यो कुरा हुनुपर्छ कि
अब गभर्मेन्टले यसमा कस्तो खालको भूमिका खेल्नुपर्ने देख्नुहुन्छ यहाँले?
गभर्मेन्टले त सबभन्दा पहिला गैर संवैधानिक कामहरू छोड्नु पऱ्यो, गैर न्यायिक कामहरू गर्नु भएन। उहाँहरूले जुन किसिमको प्रक्रियागत काम गर्नुपर्नेहरू पहिला गर्नु पऱ्यो। यहाँ प्रक्रियाभन्दा पहिला डोजर चलाउँछ र साइट
यो स्थानीय, अब हामीसँग स्थानीय तह पनि छ नि, स्थानीय सरकारले खासमा त्यही भएका स्थानीयहरूसँग समन्वय गरेर काम,
तिन तहको सरकार छन् होइन, अब 3 लेयर छन्, टायर छन् होइन।
त्यही पनि जनतासँग नपुगेकै सरकार बुझ्न सकेन भन्न मिल्छ।
अब तपाईँले सङ्घीयता आइसकेपछि अब स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्र सरकार हुन्छ।
हजुर
अब अहिले पनि सेन्ट्रलाइज गरेर केन्द्रले काम भइरहेछ कि।
हजुर
अब पहिलाको सिस्टम र पञ्चायत कालमा र अहिलेमा त्यस्तै त्यस्तै सिस्टम हो, सेन्ट्रलाइज गरेर। अब जस्तै स्थानीय सरकार आइसकेपछि त सिडिओको भ्यालु छैन नि त, सिडिओ कुनै औचित्य छैन। त्यही सिडिओले त्यहाँ डोजर चलाइदियो, थ्रेटन दियो, आर्मीसम्म परिचालन जस्तो कुरा गर्नुभयो उहाँहरूले। त्यस्तो अभिव्यक्ति दिन मिल्छ जनतालाई चाहिँ? त्यस्तो अभिव्यक्ति दिएर उत्तेजित बनाउने, त्रसित बनाउने, त्यो सिडिओ पनि गलत कामहरू भइरहेछ। त्यो सिडिओलाई पनि हाम्रो लिस्टिङमा पर्छ।
हजुर। अब अहिलेको तत्काल अवस्थामा चाहिँ अब बिचमै अहिले सडक विस्तार गर्दा गर्दै कैयौँ संरचना भत्काएर बिचमै अहिले स्थगित गर्ने भनेर भनिएको छ। अब यसले झन् कस्तो असर पुर्यायो त्यहाँका स्थानीय बासिन्दाहरूलाई?
होइन, स्थगित त उहाँले गर्नुभयो होइन नि, सर्वोच्चले स्थगित गराइदिया हो नि त। उहाँहरू त यहाँ गेम खेलिरहेछ, बुझ बजाएर गेम खेलिरहेछ।
हजुर
पत्र हातमा नथमाएसम्म के त्यो सर्वोच्चको निर्णय त्यसले थाहा नहुने? हामीले बुझाउन आउँदाखेरि बुझेर नलिने। त्यो यहाँ त कर्मचारीको खेल देखिरहेछ यहाँ। अब कुलमानजी फेरि ठाडो आदेश दिनुहुन्छ, कुलमानजीको ठाडो आदेशमा कर्मचारीले खेल्ने होइन।
हजुर
कुलमानजी भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको मन्त्री भइसकेपछि जनताको लागि काम गर्ने कि जनताको एगेन्स्टमा काम गर्ने? उहाँलाई हामीले उज्यालो नेपालको नायक भनेर सम्झिन्छौँ। जनताको एगेन्स्टमा काम गरेर चाहिँ नायक सम्झिन सक्छ, खलनायकको पात्र पनि बन्न सक्छ नि भोलि।
हजुर।
त्यो विचार त गर्नु पऱ्यो नि उहाँहरूले। उहाँले एकदम सिरियस भएर सोध्नुपर्छ। भर्खर दल दर्ता भएको छ, अब सबैले आशाको केन्द्र मानिरहेछ। यस्तो अवस्थामा चाहिँ नेपाललाई उज्यालो बनाउने भनेर चाहिँ हेटौँडामा चाहिँ अँध्यारो बनाइदिने।
तर अब यो सडक डिभिजन कार्यालय हेटौँडाले चाहिँ विशेष गरी 2073, 2076, 2080 र 2082 सालमा पनि पटक पटक सूचना जारी गरे पनि स्थानीय घरधनीहरूले चाहिँ अदालतबाट स्टे अर्डर ल्याएर चाहिँ त्यो कार्य रोकिँदै आएको थियो र अहिले बल्ल संवैधानिक रूपमा पनि बाटो खुला भएका कारणले गर्दा चाहिँ यो कार्य अगाडि बढ्ने भएको थियो। अब 15 दिनको अल्टिमेटम पनि दिएको थियो। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अब स्थानीयहरूले पनि अब आफ्नो सडक विस्तार भनेको त आफ सबैको लागि, समग्र जनताकै लागि विकास हो भन्ने खालको एउटा बुझ्नुपर्ने जस्तो लाग्दैन यहाँलाई?
अब जो मान्छेको त्यहाँ घर छैन उहाँहरूले विकासै देखिनुहुन्छ हेर्नुहोस्।
हजुर
अब इलिगल रोड एक्सपान्सन हामीले खोज्या हो नि त, लिगल्ली गर्नु भनिरहेछ नि त, दिन्न भनेको छैन नि। सरकारले चाह्यो भने हामी दिन्छौँ पनि भनिरहेछन्, तर प्रक्रियागत आउनु पऱ्यो, जग्गा प्राप्ति गर्नु पऱ्यो, अधिकरण गर्नु पऱ्यो, जनताको घाँस बाँस कपासको ग्यारेन्टी गर्नु पऱ्यो, त्यहाँको गुडविलको त्यहाँ भ्यालु दिनु पऱ्यो। त्यहाँ पचासौँ वर्ष त्यहाँ गुडविल छ नि त त्यहाँहरूको, उहाँहरूको के उहाँले अर्को व्यवस्थापन पहिल्यै गरिदिनु पऱ्यो? त्यतिकै त्यहाँ डोजर आतङ्क गर्नु मिल्दैन। अब उहाँहरूले चाहिँ जुन किसिमको विकास भनेर चाहिँ विनाश भइरहेछ, कस्तो विकास यो? जनता उठीवास हुने विकास पनि विकास हुन्छ, अनि त्यो सडकको बास हुने सुकुम्बासीलाई त यहाँ घर जग्गा दिन थालिसकेको ठाउँमा अतिक्रमितहरू पनि छ, यहाँ अतिक्रमितहरूलाई पनि दिन थालिसक्यो यहाँ। अब त्यो जो पनि लाल पूर्जाधारी त्यहाँ लिगली बसेका, परापूर्व कालदेखि बसेका, त्यहाँको सिभिलाइजेसन डेभलप गरेका मान्छेहरूलाई चाहिँ उठीवास गर्न पाइन्छ? पाइँदैन नि। त्यो कुरा चाहिँ सिरियस म्याटर हो, उहाँहरूले बुझ्नुपर्छ। यो जुन किसिमले वो भाष्य निर्माण गरिरहेछ विकास भनेर, त्यो विनाश भइरहेको अवस्था हो।
हजुर, अबको विकल्प के त?
अबको विकल्प भनेको जुन अहिले सत्तामा बसेका सुशीला कार्कीको सरकार छ, त्यो सरकारले जनतालाई केन्द्रित गरेर काम गर्न सक्नु पर्यो। एक नम्बर जेनजी भाइहरूको जगमा चाहिँ सरकार बनेको छ, जेनजी भाइहरूको माग बमोजिम काम हुनु पर्यो त्यहाँ। अब जुन किसिमको हत्याराहरूलाई चाहिँ कारवाही गर्नुपर्नेहरूलाई कारवाही गर्न सक्नु पर्यो, उहाँहरूलाई म्यान्डेट दिएको त्यो हो, अनि इलेक्सन टाइममा गर्नुपर्ने भन्ने म्यान्डेट हो, त्यसमा फोकस हुनु पर्यो।
हजुर, अहिले हेटौडाको हकमा चाहिँ के के गर्न जरुरी छ?
हेटौडाहरूमा संवादै पहिले गर्नुपर्छ। हेर्नुहोस्, जुन किसिमको क्षति भएको त्यो क्षतिको भरपाई तिर्नै पर्छ होइन, उहाँहरूले तिर्नै पर्छ, किनकि जबरजस्ती गरेको भयो नि त होइन, जनतालाई सहमति गराएर गरेको होइन नि त।
हजुर
एक त सहमति गराउनु सक्नु पर्ने, पहिल्यै सहमति गर्नुपर्ने गरेन। अब यहाँ चाहिँ बुझ बजाएर चाहिँ सबै घर भत्काइसकेपछि त्यो ठाउँमा चाहिँ क्षतिपूर्ति मुआब्जाको कुरा उठ्छ, किनकि उहाँहरूले आजसम्म ट्याक्स तिरिरहेछ सरकारलाई, महानगरलाई तिरिरहेछ, मालपोतलाई तिरिरहेछ।
हजुर
के यो सार्वजनिक जग्गा राइट अफ वेमा परेको भन्दैमा राइट अफ वे सरकारको हुन्छ?
राइट अफ वे परेको भनेर जुन चाहिँ सरकारको हो भने, त्यो सार्वजनिक जग्गा बनाइसकेका हो भने उहाँले किन ट्याक्स लिएको? अनि उहाँले किन ट्याक्स लिनु भइरहेछ अहिलेसम्म? त्यो फ्रड भएन भने नि। यो कुरा चाहिँ सिरियस म्याटर हो, जनताले, सबै जनताले बुझ्नुपर्छ। आज हेटौँडावासीलाई भएको छ, अब अन्त पनि हुन्छ यो, किनकि यो सरकारै डकैती शैलीमा आइरहेछ, सरकार निकम्मा सरकार भइरहेछ। त्यही भएर बुझ्नु पऱ्यो आम पब्लिकले।
भनेपछि जेनजीले परिवर्तनका लागि ल्याएको सरकार पनि अहिले त्यही शैलीतिरै गयो, पुरानै शैलीतिर गएको भनौँ।
पुरानै शैलीमा छ, जुन सरकार आए पनि जुन जोगी आए पनि कानै चिरेको भनेको जस्तै अब जेनजीले परिवर्तन खोजेको, हामी पनि परिवर्तन खोजिरहेछौँ। अब त्यही पुरानै संविधान न संशोधन भएको छ, केही पनि भएको छैन, पुनर्लेखन गर्नुपर्ने जरुरी छ त्यसमा पनि। अब त्यो पुरानै क्याबिनेट भएपछि अब त्यो सेम क्याबिनेटको सिस्टममा गइरहेछ भनेपछि यो केही चेन्ज हुने परिवर्तन केही पनि आएको छैन। यहाँ त प्रधानमन्त्री मात्र चेन्ज भएको देखियो कि त्यो जेनजीले खोजेको परिवर्तन भएको छैन।
हजुर, हस्, यहाँसम्म फेरि पनि आउनेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। आजको कार्यक्रममा हामी विशेष गरी हेटौँडामा भएको सडक विस्तारको विवादलाई लिएर केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुमन सायमी। यहाँलाई पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा।
नमस्ते।
हजुर, अब यहाँले अब हेटौडा सडक विस्तारको कुरा त यहाँले गरिहाल्नुभयो, विशेष गरी अब समन्वय नै सबैभन्दा बढी आवश्यक छ, अहिले स्थानीयसँग संवाद नै गर्न जरुरी छ भनिरहँदाखेरि अब विशेष गरी यहाँ सडक विस्तारबाट नै धेरै यहाँले स्थानीयका मुद्दाहरू उठाउँदै आउनुभएको छ निरन्तर रूपमा। अब विशेष गरी यहाँ गत स्थानीय निर्वाचनमा पनि उठ्नु भएको थियो, तर केही थोरै मतान्तरले भए पनि पराजित हुन पुग्नु भएको थियो। अब यसबारे के छ यहाँको योजना? विशेष गरी राष्ट्रिय मुक्ति पार्टी नेपालमा जोडिनु भएको छ कि यो पालिको निर्वाचनमा पनि उठ्ने तयारी गर्दै हुनुहुन्छ कि के छ?
तपाईँले पराजित हुनुभयो भने म निर्वाचित नभएको मात्र हो, पराजित भएको होइन, होइन।
हजुर
अब म चाहिँ समय र परिस्थितिले जन्मेको व्यक्ति हो। म एक नम्बरमा जुन अन्याय सहन सकेन, डोजर आतङ्क सहन सकेन, त्यसको आवाज भनेर बाहिर निस्केको थिएँ।
हजुर
त्यो आवाजबाट मैले चाहिँ जुन किसिमको जनताको मर्म पीडा बुझेर चाहिँ बाहिर आन्दोलित भएर बाहिर निस्केर नसकेर मुद्दा राखेर पनि 74 सालमा मुद्दा जनताको पक्षमा निर्णय गराइसक्दाखेरि पनि सरकारले नसुनेको हुनाले म आफै पनि त्यो ठाउँमा पुग्नु पऱ्यो भने चाहिँ स्वतन्त्र रूपबाट स्थानीय निर्वाचनमा होमेको थिएँ मेयरमा।
हजुर
त्यो बेलामा चाहिँ मेरो तयारी कम थियो, पोलिटिसियन पनि थिएन, म सोसियलिस्ट थिएँ। त्यही भएको कारणले केही कमी कमजोरी भएको हुनाले म 14,000 मत मात्र निर्वाचन हुन सकेन।
निर्वाचित हुन सक्नु भएन।
अनि त्यसपछि निरन्तरता दिनुपर्छ यो अब पोलिटिक्समा पनि यो एउटा चाहिँ अभियानको रूपमै लैजानुपर्छ, किनकि जनचेतनाको पनि कमी देखियो मैले। राजनीतिक चेतना नभएको कारणले यो आज नजाने गाउँको बाटै नसौँ भने म आफै त्यस्तो थिएँ त्यो टाइममा।
हजुर
राजनीतिमा सबै कुरा जोड्दो रहेछ कि तपाईँको बेसिक निड्सदेखि सामाजिक न्यायदेखि लिएर सबै कुराहरू, सबै कुरा जोडिने रहेछ, राष्ट्रियताको स्वाधीनताको कुराहरू सबै जोड्दो रहेछ कि। त्यो जोड्ने कारणले गर्दाखेरि मेन चाहिँ नेतृत्ववर्ग चाहिँ इमान्दार हुनुपर्ने देखेर हामी नै जानुपर्छ अब भनेर हामीले चाहिँ संसदीय चुनावमा पनि कलेक्टिभ लिडर्स तयार गरेर 190 जना क्यान्डिडेट उठाएको थियो त्यो बेलामा पनि लौरो अभियान चलाएर।
हजुर
अनि त्यसमा चाहिँ 2 जना मान्ने बल आफ्नै बलबुतामा तयार गरे र आफ्नै रोड म्याप चाहिन्छ, आफ्नै आइडियोलोजी चाहिन्छ, यो अब उत्पीडित जनताको आइडियोलोजी बनाउनु पर्छ भनेर हामीले चाहिँ आइडियोलोजी बनाउँदाखेरि राष्ट्रिय मुक्ति पार्टी नेपाल जुन राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाएर बनाएको थिएँ। दल मात्र दर्ता, दलको दल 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 मात्र दर्ता गरायो भने कि हामीले अभियान चलाएर गरेको हुनाले चाहिँ यसमा चाहिँ हरेक सेक्टरमा चाहिँ अब तिनवटा आइडियोलोजी बेसमा गयौँ हामी।
हजुर
त्यसमा चाहिँ अब स्वदेशवाद, बहुलराष्ट्रवाद र सामुदायिक समाजवाद भनेर हामीले तिनवटा लाइन क्लियर गरेका छु। त्यो बेस बिना चाहिँ जग बिना घर बन्दैन, त्यो बेस चाहिँ हामीले बनायौँ। अब हामीले चाहिँ सङ्गठन विस्तारमा लगाइरहेको छौँ र आर्थिक भौतिक तयारीमा पनि लागिरहेको छौँ।
यसपालिको निर्वाचनमा उभिने तयारीमा हुनुहुन्छ?
निर्वाचन त उपयोग गर्नै पर्छ हेर्नुहोस् होइन।
हजुर
अब त्यो नगरिकन जनताले थाहै पाउँदैन हाम्रो विचार के हो, प्लानहरू के हो, हाम्रो रोडम्याप के हो, सबै बुझाउनु पर्ने हुन्छ। अब यो देशमा अब रोडम्यापै उल्टा भइरहेछ कि अब पहिला राजनीति गर्न जान्छ आजकल कि पैसा कमाउनुको लागि, बिजनेसै जस्तो भइरहेछ।
हजुर हजुर
हामीले त्यस्तो सोचेको छैन। हामीले इकोनोमिक प्लान पहिला राम्रो हुनु पऱ्यो, यहाँको जिडिपी राम्रो हुनु पर्ने।
हजुर, कस्तो योजनाहरू छन् यहाँका?
यो इकोनोमिक प्लानदेखि नै सुरु हुन्छ हाम्रो इकोनोमिक प्लान।
हजुर
राम्रो हुनु पऱ्यो, यहाँको देशको जिडिपी कसरी बढाउन सकिन्छ त्यो प्लान चाहियो। अनि सोसियल प्लानमा कसरी जानु पऱ्यो, समाज कसरी बनाउने, समाज द्वन्द्वमा गएर देश पनि बनेको छैन, त्यस्तो अवस्थामा चाहिँ इकोनोमिक प्लान, सोसियल प्लान र पोलिटिकल प्लान हाम्रो तयार भएको छ। अनि त्यो पोलिटिकली आउने मान्छे अनेस्ट हुन्छ भन्ने हाम्रो विश्वास छ होइन। अब पहिल्यै चाहिँ पोलिटिक्समा बिजनेस गर्ने गएपछि त त्यो करप्टेड हुने भयो नि त। त्यही भएर पहिला चाहिँ आफू घरदेखि सुशासन कायम हुनुपर्छ भनेर हामी घरदेखि बनाउँदै आइरहेको छु। यो मेन थिम चाहिँ सम्पूर्ण राष्ट्रियताहरूको उत्पीडित जनताहरूलाई चाहिँ राष्ट्रियताहरूलाई चाहिँ सँगै ल्याएर चाहिँ एउटै मालामा उनीहरूलाई जान लाग्छौँ हामीले होइन। अब यो चाहिँ बहुल राष्ट्रिय सभासम्म जान्छ। हाम्रो सत्ता अभ्यास बहुल राष्ट्रिय सभामा हुन्छ। पार्टी एउटा माध्यम र औजारको रूपमा रहन्छ, किनकि यो बहुदलीय व्यवस्था भएको हुनाले त्यो सत्तामा पुग्नलाई त चाहियो, नत्र त अभियन्ताको अभियन्तै रहन्छ। त्यही भएर जागरण मात्र ल्याएर पुग्दैन, यो चाहिँ देश चलाउने बाटोमा पनि लाग्नु पऱ्यो भनेर हामीले राष्ट्रिय मुक्ति पार्टी नेपाल चाहिँ दर्ता गरेको 4-5 महिना मात्र भयो।
हजुर, अब यति बेला विशेष गरी अब गत भदौ 23 र 24 को जुन जेनजी आन्दोलन थियो, खासमा सुशासन कायमका निम्ति नै भएको यो आन्दोलन भन्न मिल्छ होइन। त्यसमा अब सामाजिक सञ्जाल प्रतिबन्ध खुलाउने यावत कुराहरू चाहिँ अलिअलि जोडिएको, तर खासमा यो देशमा व्याप्त भ्रष्टाचारका कारणले गर्दा आम मानिसमा चाहिँ एउटा वितृष्णा जागेका कारणले गर्दा विशेष गरी देशमा बढ्दो बेरोजगारी, युवा पलायन धेरै भइरहेको स्थिति रहेको छ। यिनै कारणले गर्दाखेरि त्यो आन्दोलन भयो। आन्दोलन पनि यति धेरै उग्र भयो कि त्यो कसैले सायद कल्पना पनि गरेको थिएन होला, कल्पनाभन्दा बाहिर नै गएर भयो। अब यो सब परिस्थितिका बावजुद जेनजीहरूले जुन राखेको मुद्दाहरू थिए होइन, अब यो निर्वाचनमा प्रत्यक्ष कार्यकारी लगायत अन्य मुद्दाहरू पनि उठाउनु भएको थियो। अब अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जेनजीले सोचेको जस्तो सरकार पनि भएको छैन भनेर जेनजीहरू स्वयंले भनिरहनु भएको छैन, यो सरकारलाई नै राजीनामा दिनुपर्छ भन्ने खालको मागहरू पनि उठिरहेका छन्। यहाँले यो परिस्थितिलाई कसरी निहाल्नु भएको छ?
अब जेनजीको आन्दोलनलाई हेर्दाखेरि 23 र भदौ 23
औचित्य पायो कि पाएन त्यो आन्दोलनले?
र 24 गतेको जुन आन्दोलन छ, जेनजी भाइहरूले त्यो सोचेकै थिएन त्यो आन्दोलन ठुलो भइयो। त्यो ठुलो भएको कारणहरू छ कि हामी जुन किसिमले सङ्घर्ष गरिरहेको थियौँ नि त, मधेस आन्दोलन, गुठी आन्दोलन, खोकना आन्दोलन, सडक विस्तारका गैर न्यायिक सडक विस्तारका आन्दोलन, त्यही जगमा चाहिँ अब ठ्याक्क आगोको झिल्को चाहिँ जेनजी भयो कि भएको कारण त्यो हो।
हजुर।
किनकि त्यति धेरै वितृष्णा थियो कि जनतामा होइन, कसले आगोको झिल्को बाल्छ र त्यो आगो बल्छ भनेर थाहा थियो हामीलाई पनि। तर जेनजी भाइहरूले जुन किसिमको फ्रस्ट्रेसनले गर्दाखेरि आगोको झिल्को बालेको बेलामा सबै जोडियो त्यसमा, यो सरकार विरुद्ध लागियो होइन।
हजुर।
हुँदा हुँदा 24 गते त विध्वंसै मचाइयो। अब नौलो कोही कोही नेताहरूले त नौलो जनक्रान्ति गर्छु भनेर भनिरहेको थियो। अब त्यो उनीहरूबाट
अब अहिले ध्रुवीकरण सँगसँगै एकताका कुराहरू पनि भइरहेका छन्, विभिन्न नयाँ दलहरू पनि खुलिरहेको अवस्था छ।
खोलिरहेको छ।
यहाँ अब नयाँ दलमा नगएर राष्ट्रिय मुक्ति पार्टी नेपाल रोज्नुको कारण के हो खास?
अब नयाँ दल किन चाहेको भने अहिले जति पनि दलहरू छन् नि, तपाईँको कस्तो दल भने दलको कार्यदिशा समाज चलाइदियो कि त्यो समाजको व्यथिति, विसङ्गति, समाजको पीडाहरू कहिल्यै आवाज उठेन। हामीले नेता बनाएर पठाइदिन्छौँ, भोट हालेर जिताएर पठाइदिन्छौँ, त्यहाँ गएपछि मौन रहन्छ। किन भनेर अध्ययन गर्न थालेँ मैले। त्यहाँको विधानै त्यस्तो हुँदो रहेछ, किनकि जनताको समाजको कार्यदिशाबाट पार्टी बने पो त्यो जनताको हुन्छ नि। अब यो कति पनि दल छन् त्यो जनताको दलै होइन, त्यो त एउटा व्यक्तिहरूको मात्र कम्पनी जस्तो मात्र भइरहेछ कि, आफ्नो फाइदाको लागि मात्र चलाइरहेको दल जस्तो भयो कि, एज अ कम्पनी जस्तो होइन नि। अब हामीलाई त्यो कम्पनी जस्तो दल हामीले चाहिँदैन कि, हामीलाई चाहिने भनेको उत्पीडित जनताको कार्यदिशाबाट चल्ने दल भनेको राष्ट्रिय मुक्ति पार्टी नेपाल हामीले बनाएको हो। किनकि हामीले जे गर्छौँ त्यही त्यो दलले पनि गर्नुपर्छ कि, हामीले जुन पीडा भोग्छौँ त्यो पीडाको आवाज भएर त्यो दल आउनुपर्छ। त्यस्तो दल खोजेको हुनाले हामीले आफै पनि फाउन्डर भएर हामीले त्यो कार्यदिशा मिलाएको छौँ र हाम्रो सत्ता अभ्यास भनेको काउन्सिलमा हुन्छ, काउन्सिलमै मुद्दाहरू आउँछ, त्यो मुद्दा चाहिँ त्यहाँबाट समाधान गर्ने गरेका छौँ होइन। त्यही भएको कारणले सबै नेसनालिटी काउन्सिलहरू हामीले बनाएको छौँ र त्यो पीडालाई चाहिँ साझा गरेर हामीले चाहिँ अगाडि बढाएर चाहिँ त्यो पार्टीलाई चाहिँ हामीले चाहिँ एउटा माध्यमको रूपमा लिएको छौँ। र त्यही भएर हाम्रो पार्टी चाहिँ अहिले राष्ट्रिय मुक्ति पार्टी नेपाल हो। आम पब्लिकलाई पनि भन्न चाहन्छु, अहिले जति पनि दल छन् त्यो जनताको लागि केन्द्रित भएर काम गरेको छैन र समाजलाई चाहिँ एक किसिमको पार्टी सङ्गठन बनाएर सबैको मुखमा ताला लाएर राखिरहेको छ कि नेताहरूको मुखमा।
त्यस्तो नेता हामीलाई काम छैन। त्यही भएर जनताको आवाज भएर जनताको मर्ममा बोल्न सक्ने र एउटा कुरा कस्तो भने अब हामीले के खोज्ने त भन्ने कुरा आउँछ कि पद खोज्ने कि स्टेटहुड खोज्ने। हामी राज्यविहीन भइरहेछौँ नि त, त्यही भएर यहाँ नीतिगत रूपबाट पेलेको पेले छ कि। अब जस्तै हाम्रै शरीरको कुरा गरौँ न, इम्युनिटी पावर भन्ने भाइरसलाई एट्याक गरिरहेछ नि।
हजुर
अब कति भाइरसलाई सेभ गरेर बस्ने, हामीले चाहिँ प्रोटेक्ट गरेर बस्ने, त्यो भाइरसलाई सिधाउनलाई त त्यही ठाउँमा पुग्नु पऱ्यो। त्यो ठाउँमा पुग्नलाई चाहिँ अनेस्टी भएर अनेस्ट लिडरको बिल्डअप गर्नु पऱ्यो नि त होइन।
हजुर। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
त्यही हो।
अन्त्यमा यहाँ विशेष गरी गत निर्वाचनमा बालेनसँगको सहकार्यमा पनि देखिनु भएको थियो, अहिलेसम्म यहाँहरूको सहकार्य कसरी चलिरहेको छ अथवा साथमा हुनुहुन्छ हुनुहुन्न, अहिले के छ अवस्था?
बालेनजीको सहकारीसँग त कुनै विमत छैन। राम्रो कामको लागि अहिले पनि मैले सहयोग गरिरहेको छु।
हजुर
अनि नराम्रो काम भइयो भने चाहिँ जनताको एगेन्स्टमा संविधान विपरीत कामहरू पनि सचेत गराउने दायित्व चाहिँ मैले लिइरहेको छु अहिले पनि, किनकि उहाँलाई बचाउनुपर्छ, युवा नेता हो, उहाँ पनि परिवर्तन चाहनुहुन्छ, हामी पनि परिवर्तन चाहन्छु होइन।
हजुर
त्यही भएको कारणले चाहिँ उहाँलाई अहिले पनि मैले सहयोग गरेर बसिरहेको छु। उहाँ अहिले जुन किसिमको सहकार्यहरू गर्नुपर्ने जरुरी छ, वैकल्पिक शक्तिहरू भनेको सँगै बस्नुपर्छ कि।
हजुर।
यदि सँगै बसेन भने पुरानै प्रविधिका, पुरानै शैलीका, पुरानै चिन्तनका मान्छेहरू आयो भने त फेरि रवि जस्तै जेलमा सबैलाई खोज्छ होइन। त्यही भएर वैकल्पिक शक्तिलाई सँगै आउन आह्वान पनि गरिरहेछौँ र बेसिक आइडियोलोजी मिलाएर रोडम्याप एउटै बनाउनुपर्छ भन्छ कि उहाँहरूलाई अहिले पनि मैले आह्वान पनि गरिरहेको छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद, धेरै कुराहरू राख्न पाइयो, धन्यवाद।
हजुर। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।